लुम्बिनी प्रदेशमा बेरुजु रकम बढ्दै मात्र छैन, बेरुजु देखिएको रकमलाई नियमित गर्ने र असुल उपर गर्नेमा पनि सरकारको ध्यान गएको देखिँदैन। यही कारण प्रदेश संरचनाको 7 वर्ष पुग्दा लुम्बिनी प्रदेश सरकारको बेरुजु 4 अर्ब 87 करोड 91 लाख नागेको छ। त्यसमध्ये 1 अर्ब 63 करोड 94 लाख भन्दा धेरै असुल उपर गर्नुपर्नेछ। महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार सैद्धान्तिक बेरुजु 65 करोड 82 लाख 16 हजार पुगेको छ। पेस्की रकम 2 अर्ब 24 करोड 29 लाख 5 हजार रुपैयाँ छ। वर्षेनी बेरुजु बढ्दै जाने तर घटाउन सरकारले ध्यान नदिने गरेको भन्दै प्रदेशको सार्वजनिक लेखा समितिले सरकारलाई बेरुजु रकम तत्काल घटाउन निर्देशन दिएको छ। समितिले मुख्यमन्त्री सहित मन्त्री परिषद र मन्त्रालयका सचिवहरूलाई राखेर बेरुजु रकम मिलानमा आग्रह गरेको हो।
महालेखाले औल्याएका बेरुजोहरूलाई हामीले चाहिँ महत्त्व नदिएको या नहेरेको वा व्यवस्था गरेको यो केही न केही त चाहिँ हुनु पर्यो। र अरू कसैले हाम्रा प्रतिवेदन हेऱ्यो भने लुम्बिनी प्रदेश सरकार प्रति एउटा गम्भीर प्रश्न चिन्ह चाहिँ खडा हुने अवस्था छ प्रतिवेदन हेऱ्यो भने।
लुम्बिनीमा आर्थिक वर्ष 2074-75 मा जम्मा बेरुजु 5,08,000 देखिएको थियो। हरेक वर्ष बेरुजु बढ्दै जाने तर मिलान गर्नेतर्फ व्यवस्था गर्दा थपिरहेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार बेरुजु ठहरिएको 35 दिन वा म्याद थपभित्र फर्स्यौट गर्ने र फर्स्यौट नगरेमा लेखा उत्तरदायी अधिकृत र विभागीय मन्त्री वा राज्य मन्त्रीलाई जानकारी दिने उल्लेख छ। तर लुम्बिनीमा वर्षेनी कार्यालय फेर्ने लेखा अधिकृत, उनीहरूलाई निर्देशन दिने सचिव र पटक पटक फेरिने मन्त्रीहरू बेरुजु फर्स्यौटमा संवेदनशील भएको पाइँदैन।
मा कमी भयो कि कुरा मिटिङमा कुरा गर्छौँ अनि फर्केर गइसकेपछि काममा लाएनौँ कि जस्तो लाग्छ मलाई। विशेष गरेर हाम्रा जुन लगानी भइसकेका र अहिले अलपत्र अवस्थामा परेका ती आयोजनाहरूलाई अगाडि बढाउनको निम्ति पनि सरकारले पटक पटक गरिराखेको छ, तर त्यसको परिणाम आएको छैन।
लुम्बिनी प्रदेश सरकार मातहत 190 कार्यालय मध्ये सबैभन्दा धेरै बेरुजु भौतिक पूर्वाधार विकास मन्त्रालयको छ। यसपछि सहरी विकास तथा खानेपानी, वन तथा वातावरण र ऊर्जा तथा सिँचाइ मन्त्रालयको बेरुजु छ। सार्वजनिक खरिद ऐन भन्दा बाहिर रहेर काम गर्ने, अनुगमन निरीक्षण गर्नुपर्ने मन्त्रालयले नै सवारी खरिद तथा डीपीआर गर्ने, परामर्शका नाममा आफैले रकम खर्चने र आर्थिक वर्षको अन्त्यमा हतारमा काम गर्नाले बेरुजु बढिरहेको हो। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।